भैरहवाबाट यो अन्तर्राष्ट्रिय उडानको लागि चाहिँ अब तपाईँहरू व्यवसायीहरूको भूमिका चाहिँ के हुन्छ?
हाम्रो अहिले साझा प्रयास के हुनुपर्छ भने हामी सबै व्यावसायिक संस्थाहरू एकै ठाउँमा बसेर एउटै एजेन्डामा यो एयरपोर्टलाई दिगो रूपमा सञ्चालन गर्नका लागि हाम्रो तहबाट के चाहिँ गर्नुपर्छ, 1 2 3 4 हामी कोर प्लान गर्छौँ। सम्बन्धित सङ्घीय र प्रदेश सरकारसँग पनि हामीले चरणबद्ध रूपमा कार्यक्षेत्रका आधारमा हामी लबिङ गर्छौँ, एयरलाइन्सहरूसँग छलफल गर्न सक्छौँ र विभिन्न देशहरूमा गएर भ्रमण गरेर एज अ प्रमोसनल हिसाबले बुद्धिस्टहरूलाई यहाँ कसरी आकर्षित गर्न सकिन्छ, लुम्बिनीसँग जोडेर यो कामहरू गर्न सक्छौँ। मलाई लाग्छ मिडियाका साथीहरूले पटक पटक यो विषयमा कलमहरू चलाइरहँदाखेरि हाम्रो मन नघचघचिएको होइन, घचघचिरहेकै छ। यो बिचमा पनि चेम्बरले एउटा इनिसिएसन लिएर अगाडि बढ्ने सन्दर्भमा स्वाभाविक रूपमा अग्रसर रहन्छ। हामी छिट्टै बस्छौँ, सार्थक परिणामका लागि हाम्रो पहल जारी रहन्छ।
जस्तो यो व्यावसायिक एकता कतिको जरुरी छ भैरहवाको अन्तर्राष्ट्रिय उडानको लागि? जस्तो तपाईँ एउटा प्रदेश स्तरीय एउटा व्यावसायिक संस्थाको अध्यक्ष पनि हुनुहुन्छ र अरू व्यावसायिक संस्थाहरू पनि छन्, पर्यटन सम्बन्धी व्यावसायिक संस्थाहरू पनि छन्, सबै बसेर एउटा चाहिँ अलिकति साझा रूपमा अघि बढ्न कतिको सम्भव छ?
नेपाल चेम्बर अफ कमर्स आजभन्दा 76 वर्ष अगाडि स्थापना भयो। हामी त्यो स्थापना भयो भन्ने कुराले मात्रै हुँदो रहेनछ, हामी सार्थक रूपमा परिणाम देखिने गरी हामी सबैलाई समेटेर अगाडि बढ्न चाहन्छौँ। त्यस सन्दर्भमा अन्य व्यावसायिक संस्थाहरू, पर्यटनसँग सम्बन्धित, होटलसँग सम्बन्धित सबैको बिचमा यो वा त्यो होइन, हाम्रा संस्थागत रूपमा फरक फरक संस्था आउला आफ्नो ठाउँमा छ, तर हाम्रा एजेन्डाहरू एउटै छन्। आर्थिक समृद्धि हो, व्यवसायिक हो, गतिविधि आर्थिक चलायमान बनाउने कुरा नै हो। त्यसैले यो लुम्बिनी र यहाँको एयरपोर्टलाई सुचारू गर्ने सन्दर्भमा कुनै पनि हिसाबले मैतक्यता हुनुपर्ने जरुरी छैन। त्यसमा अलिकति फराकिलो छाती बनाएर लिड गर्ने मामलामा, अग्रसरता लिने मामलामा, छलफलको अगुवाई गर्ने मामलामा चेम्बर अग्रसर रहन्छ। हामी अग्रसर भएर कामै गर्छौँ।